नमस्कार, म आनन्द नेपाल। आज म देवी सरस्वतीका केही कथाहरू प्रस्तुत गर्दैछु।
जय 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 सरस्वती माता, हंसवाहिनी ज्ञान बुद्धिदाता, हामी सबको हे भाग्य विधाता। जय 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 सरस्वती माता।
लक्ष्मी, सरस्वती र गंगाको श्रापाश्रापको कथा। एक समयमा भगवान विष्णुका तीनजना पत्नीहरू रहेछन्। एउटी लक्ष्मी, अर्की सरस्वती र तेस्री गंगा रहेछन्। यी तीन पत्नीहरूलाई विष्णुले निकै मिलाएर राखेका थिए। तर जति गर्दा पनि सबैलाई बराबर माया गर्न देवताहरूले पनि नसक्दा रहेछन्। कहिले कसको चित्त दुख्ने, कहिले कसको। विष्णुलाई बडो समस्या पर्दो रहेछ। एक दिन सरस्वतीलाई विष्णुले कान्छी पत्नी गंगालाई बढी माया गरेको जस्तो लागेछ। जहिले पनि गंगाकै नजिक मात्रै हुने अनि लक्ष्मी र सरस्वतीलाई चाहिँ बेवास्ता गरेको जस्तो लागेछ। त्यसैले एक दिन गंगा र विष्णु एकान्तवासमा रहेको बेलामा सरस्वती लक्ष्मीको सामुन्ने पुगिछन् र गुनासो गर्न थालिछन्। हेर्नु न दिदी, श्रीहरिले आजकल गंगालाई मात्रै वास्ता गरिबक्सन्छ, हजुर र मेरो त वास्तै छैन भने। लक्ष्मीलाई भने त्यस्तो गुनासो गरेको मन नै परेनछ। उनले भनिन्, ह्या के नचाहिँदो कुरा गरेर होला, चित्त नबुझे श्रीहरिसँगै भन्नु नि, मलाई किन सुनाउन आएको होला। झन् लक्ष्मीलाई गुनासो गर्न भनेर पुगेकी सरस्वतीको चित्त दुखेछ र उनले भनिन्, झन् म त दिदीलाई पनि अन्याय भयो भनेर भन्न आए कि। लक्ष्मीले भने जङ्गिँदै भनिन्, भो भो पर्दैन, तिमीले मेरो बारेमा चिन्ता लिनु पर्दैन। सरस्वतीलाई पनि रिस उठ्यो। यो झन् कस्तो टिमुर्के क्याइमाइ रहेछ भन्दै उनी कराउन थालिन्। सरस्वतीको बोली सुनेर लक्ष्मीलाई झन् बढी रिस उठ्यो अनि उनले झन् नमिठो जवाफ फर्काइन्। त्यसले तिलमिलाएकी सरस्वतीले तँ जस्तो जड आइमाई त बिरुवा बनेर जन्मनु परोस् भनेर श्राप दिइन्। बेफाकमा श्राप पाएको रिसले तिलमिलाएकी लक्ष्मी जङ्गिँदै गंगाको सामु पुगेर गुनासो गर्न पुगिछन्। अनि गंगालाई पनि रिस उठ्यो, आफ्नो कुरा लक्ष्मीलाई लगाउन गएको भनेर। उनी पनि जङ्गिँदै सरस्वतीको सामु पुगिन् र उनले श्राप दिइन्, यस्तो कुरौटे आइमाई त एकै ठाउँमा अडिन पनि नपाओस्, सधैँ कहिले यता कहिले यता हिँडिरहनु परोस्, तँ त खोला बनेर बग्नु परोस् भनेर श्राप दिएछन्। एक्कासी गंगा आएर यसरी श्राप दिएको सुनेर के गरौँ के गरौँ भएकी सरस्वतीले पनि उस्तै श्राप गंगालाई पनि दिइन्। त नि त पनि एकै ठाउँमा कहिल्यै टिक्न नपरोस्, नदी बनेरै बगिरहनु परोस्। अझ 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 त्यति मात्र होइन, तेरो त झन् बाटोमा पापीहरूसँग भेट होस् अनि ती सबै पापीहरूको पाप पखालिएर तैसँग रहिरहोस्, लजा त। यसरी गंगा र सरस्वती एकै ठाउँमा टिकेर बस्न नसक्ने भए, बगिरहने भए। तर लक्ष्मी भने तुलसीको बिरुवा बनेर एकै ठाउँमा बस्न सक्ने भइन्। अनि गंगामा नुहाउँदा सबै पापहरू पखालिन्छ भनेर विश्वास गर्ने पनि यही किंवदन्तीमा आधारित भएर हो भनेर भनिन्छ। त्यसैले गंगा स्नान गर्दा पाप पखालिन्छ भन्ने किंवदन्ती सुरु भएको हो। यो किंवदन्ती भागवत पुराणमा आधारित भएर प्रचलित भएको हो। त्यसपछि विष्णुले आफूले खुबै मन पराएकी लक्ष्मीलाई मात्र आफ्नो पत्नी बनाएर राख्यो भने सरस्वतीको केही अंश मात्रै आफूसँग राखेका थिए। पछि सरस्वतीले ब्रह्मासँग विवाह गरिन्। यो थियो भागवत पुराणको प्रसंग। त्यस्तै अझ चाखलाग्दो सरस्वतीको उत्पत्तिको प्रसंग चाहिँ मत्स्य पुराणमा उल्लेख गरिएको छ। मत्स्य पुराणमा जब ब्रह्माले आफ्नो दिमागबाट सरस्वतीको उत्पत्ति गरे, उनको रूप र यौवनसँग ब्रह्माजी अति नै मोहित भए। आफूले जन्म दिएको सरस्वतीको रूप रङसँग मोहित भएका ब्रह्मा उनैसँग प्रेममा पागल बनेका थिए भनेर मत्स्य पुराणमा उल्लेख गरिएको छ। ब्रह्माको त्यस्तो कामुक नजरले सरस्वती निकै आत्तिएकी थिइन्। यसरी आत्तिएकी सरस्वती ब्रह्माबाट भागेर उनको दाहिनेतिर लुक्न गइन्। तर ब्रह्माले किन छोड्थे? उनले दाहिनेतिर अर्को टाउको सिर्जना गरेर सरस्वतीलाई घुरेर हेर्न थालेछन्। त्यसरी ब्रह्माको नजरबाट आत्तिएकी सरस्वती ब्रह्माजीको देब्रेतिर लुक्न खोजिन्। तर ब्रह्माले पनि देब्रेतिर अर्को टाउको सृजना गरेर उनलाई घुरेर हेर्न थालेछन्। देब्रेतिर पनि भएन, दाहिनेतिर पनि भएन भनेपछि सरस्वती ब्रह्माजीको पछाडिपट्टि लुक्न गइछन्। तर ब्रह्माजीले जब पछाडि पनि अर्को टाउको सृजना गरेर घुरेर हेर्न थाले, त्यसपछि भने सरस्वतीले लुक्ने ठाउँ कुनै पनि भेटिनन्। यसरी कतै पनि लुक्ने ठाउँ नभेटेपछि सरस्वतीले आफूलाई ब्रह्माप्रति समर्पित गरिदिइन् भनेर मत्स्य पुराणमा उल्लेख गरिएको छ।
दीप जलाई तन मन लगाई गर्दछु वाचा देवी तिमीलाई। मेहनत मेरो आशिष तिम्रो विवेक र साथ देऊ मलाई। जय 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 सरस्वती माता, हंसवाहिनी ज्ञान बुद्धिदाता, हामी सबको हे भाग्य विधाता। जय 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 सरस्वती माता।
धार्मिक मान्यताहरूको अनुसार ब्रह्माजीले भगवान विष्णुसँग सल्लाह गरेर सम्पूर्ण पृथ्वी र प्रकृतिको सृष्टि गरेका थिए। ब्रह्माजीले पृथ्वी र प्रकृतिको निर्माण गरेपछि प्रकृतिको बारेमा धेरै नै तारिफ गरे। अति नै सुन्दरी भएको, एकदमै गुढी, एकदमै मनमोहक भएको बारेमा खुबै चर्चा परिचर्चा गरे। तर त्यस्ती सुन्दरी, त्यस्ती मनमोहक प्रकृतिलाई भने अरूले देख्न सकेनन्। यो देखेर एकजना देवताले ब्रह्मासँग प्रश्न गरे, हे ब्रह्मदेव, पृथ्वी त देखियो, तर पृथ्वीसँगै निर्माण गरेको सुन्दरी भनिएकी प्रकृति चाहिँ देख्न सकिएन। ब्रह्माले भने, हे देव, प्रकृति एकदमै मायावी र अनौठो सुन्दरी हुन्। देख्न सक्नेको लागि उनी सर्वत्र छिन्, देख्न नसक्नेको लागि उनी कहीँ पनि छैनन्। स्वभाव अनुसार मायावी प्रकृति एकदमै बहुरूपिया, चञ्चल र चलायमान छिन्। जो कोहीलाई पनि सजिलै मोहनी लगाउन सक्ने अद्भुत क्षमताकी धनी प्रकृतिले सृष्टि, स्थिति र संहारका सबै कामहरूमा सहयोग गर्छिन्। हेर्दा देखिँदै नदेखिने तर सर्वत्र व्याप्त रहेकी प्रकृतिको यो मायावी स्वरूपको बारेमा ब्रह्माले वर्णन गरे र सबैले सुने पनि। तर सबैले उनको स्वरूपलाई आफ्नै आँखाले देख्न पाए हुन्थ्यो भन्ने रहर भने थियो। त्यसैले ब्रह्माले प्रकृतिलाई वसन्त ऋतु बनाएर पृथ्वीमा पठाइदिए। जताततै हरियाली भयो, फूलहरू फुल्न थाले, वातावरण नै मनमोहक भयो, भमराहरू उड्न थाले, पुतलीहरू रमाउन थाले। यो सबै रमाइलो दृश्य देखेर सबैजना प्रफुल्लित भए। तर पनि यो सुन्दरताको स्रोत रहेकी सुन्दरी प्रकृतिलाई भने कसैले पनि देखेनन्। त्यसपछि ब्रह्माले पृथ्वीमा प्रकृतिलाई ग्रीष्म ऋतु बनाएर पठाए अनि वर्षा ऋतु बनाएर पनि पठाइदिए। ग्रीष्ममा गर्मीले आत्तिएकालाई वर्षाले शीतलता प्रदान गर्यो र हिलो मैलोले गर्दा वर्षा पनि उति रमाइलो भएन। अनि त्यसपछि शरद ऋतु बनेर आउँदा सर्वत्र खुसियाली छायो। त्यो बेला त रमाउनु पर्छ भनेर दशैं तिहार मनाउन थाले मानिसहरूले। अनि ब्रह्माले शिशिर बनाएर पठाइदिए प्रकृतिलाई। त्यस्तै हेमन्त ऋतु बनाउँदा पनि खासै रमाइलो चाहिँ भएन। अनि फेरि वसन्त ऋतु बनेर प्रकृति आइन्। यसले मानिसहरूमा खुसियाली ल्यायो। यो सबै देखेपछि देवताहरूले त प्रकृतिको स्वरूपको दर्शन पाए, तर दुई राक्षसहरू शुम्भ र निशुम्भले भने पृथ्वी मात्रै देखे, प्रकृति देख्दै देखेनन्। उनीहरूले वसन्त ऋतुमा फूलहरू टिपेर फाल्न थाले, रुख बिरुवाका नयाँ नयाँ पालुवामा झुसेल केरा सल्काएर खुवाइदिन लागे। वर्षामा जुका र लुतु जस्ता रोगहरू र कीटाणुहरू फैलाइदिन थाले। गर्मीमा झनै गर्मी बनाउन सर्वत्र जंगलमा आगो लगाइदिन थाले। जाडोमा त पानीलाई चिस्याएर बस्नै नसक्ने गरेर कठ्याङ्ग्रिने बनाइदिए। ब्रह्माले शुम्भ र निशुम्भलाई यस्तो बदमासी गरेर दुःख नदिन अनुरोध गरे, तर उनीहरूले भने, हे देव, हामीलाई प्रकृतिको मनमोहक स्वरूप दर्शन गराइदिनुहोस् अनि मात्रै हामी यस्तो उपद्रव गर्दैनौँ। ब्रह्माले भने, प्रकृतिको आफ्नै स्वरूप हुँदैन, उनी त गहना जस्ती हुन्। कसैले लगाइदिएपछि मात्रै लगाउनेको स्वरूपमा मिलेर गहनाले आफ्नो स्वरूपमा निखारता ल्याउँछ। त्यसैले प्रकृतिको स्वरूप कसैले देखाएर देखिने होइन, आफैले अनुभव गर्नुपर्छ, आफैले खोज्नुपर्छ। तर उनीहरू दानव नपरे। ब्रह्माको ठूलो ठूलो कुरा उनीहरूले के बुझ्थे? उनीहरू त प्रकृतिलाई हेर्न मिल्ने स्वरूपमा दर्शन पाउन अति नै लालायित थिए।
त्यसैले ब्रह्माजीले एउटा उपाय गर्ने निर्णय गरेर भने, हे शुम्भ, हे निशुम्भ, म तिमीहरूलाई प्रकृतिको दर्शन गराइदिन्छु, ल हेर। त्यसपछि ब्रह्माले एक अति नै सुन्दर देवीको निर्माण गरे। चार हात भएकी, सूर्यको जस्तो तेज तेजस्वी वर्ण भएकी, सबैतिर उज्यालो फैलाउने, कतै अन्धकार हुन नदिने, हातमा पुस्तक र माला बोकेकी, संगीत सुनाउने वीणा बोकेकी देवी प्रकट भइन्। ती देवीको मनमोहक स्वरूप देखेर ती दुई दानवहरू मक्क पर्दै हेरेको हेरै गरे र मोहनी लागेको जस्तै भएर ब्रह्मालाई सोधे, के यिनै हुन् त प्रकृति भनेर। ब्रह्माले भने, यी त सरस्वती हुन्। यिनले नै प्रकृतिको स्वरूप देख्न नसक्नेलाई ज्ञान दिएर देख्न सक्ने बनाइदिन सक्छिन्। जो जो यिनले दिएको ज्ञान ग्रहण गर्न अस्वीकार गर्छन् तिनीहरूको यिनले संहार पनि गर्छिन्। त्यसैले हे असुरहरू शुम्भ र निशुम्भ, तिमीहरूले देवीले दिएको शिक्षा ग्रहण गरेनौ भने तिमीहरूकी काल पनि हुन सक्छिन् देवी सरस्वती। ब्रह्माको यो कुरा सुनेर ती दैत्यहरू तर्से। अनि जब सरस्वतीले वीणा बजाएर झंकार निकालिन्, शुम्भ र निशुम्भको कानको जाली नै फुट्ला जस्तो गरेर उनीहरू तिर्मिलाए र त्यहाँबाट भागे। तर यही वीणाको आवाजले सम्पूर्ण प्राणी जगतले स्वर प्राप्त गर्यो र सबैजना बोल्न सक्ने भए। यी ज्ञानका र अन्य कुराहरूको कुनै पनि परवाह थिएन ती दैत्यहरूलाई। उनीहरू त केवल सरस्वतीको रूपले मोहित भएका थिए। त्यसैले दैत्यहरू शुम्भ र निशुम्भले आफ्ना सेनापति ध्रुवाक्षलाई ठूलो सेनासहित सरस्वतीको वीणा खोसेर त्यसलाई फुटाउने अनि उनलाई अपहरण गरेर ल्याउन भनेर आदेश दिए। त्यसपछि ध्रुवाक्ष र सरस्वती बीच घमासान युद्ध भयो। जब ध्रुवाक्षको केही लागेन र देवी सरस्वतीको हातबाट ऊ मारियो, त्यसपछि उनको विरुद्ध लड्नको लागि चण्ड र मुण्ड आइपुगे। चण्ड र मुण्डको पनि केही नलागेपछि रक्तबीज सरस्वतीसँग लड्न आइपुग्यो। रक्तबीज यस्तो राक्षस थियो जसको एक थोपा मात्रै रगत जमिनमा पर्यो भने पनि उसको अर्को रूप त्यही थोपाबाट पैदा भएर लड्न थाल्थ्यो। यसरी त्यस राक्षस एउटै भयंकर ठूलो सेना जस्तो बलवान थियो। यति धेरै बलवान र मायावी रक्तबीजको पनि सरस्वतीको सामुन्ने केही पनि लागेन। उसलाई पनि देवी सरस्वतीले मारिदिएपछि अन्त्यमा शुम्भ र निशुम्भ आफै लड्न भनेर आए र देवीको हातबाट उनीहरू पनि मारिए। यस्तो शक्तिशाली देवीबाट ब्रह्मा अति नै प्रभावित भए र उनलाई आफ्नो सहायकको रूपमा नियुक्त गरेर संसारको सृष्टिमा सहयोग लिए। यसरी ब्रह्मा र सरस्वती ब्रह्मलोकमा बसेर प्रजापतिहरूको निर्माण गर्न थाले। तिनै प्रजापतिहरूबाट सप्त ऋषिहरूको उत्पन्न भयो। तिनै सप्त ऋषिका सन्तान हामी हौं भन्ने विश्वास रहेको छ। यिनै सप्त ऋषिको नामबाट बन्ने गोत्र र एउटै गोत्रभित्रका मानिसहरू बीचको नाता नजिकको हुने हुनाले ती सगोत्रीहरूको बीच विवाह हुनु हुँदैन भन्ने धार्मिक विश्वास रहेको छ।
सात सुरले सजिएकी देवी, बस्न जिह्वामा रचिएकी देवी। जय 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 सरस्वती माता, हंसवाहिनी ज्ञान बुद्धिदाता, हामी सबको हे भाग्य विधाता। जय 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 सरस्वती माता, जय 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 सरस्वती माता।
सरस्वती पूजामा स्कुले जीवनमा बालककालमा भोगेका अनुभव सेयर गर्दै एक सामाजिक सञ्जाल प्रयोगकर्ताले बताएका छन्, सरस्वती पूजाको दिन स्कुलको वार्षिकोत्सव पनि पर्ने गर्दथ्यो। बिहानै नुहाएर विद्यालयमा फूल प्रसाद प्रायजसो मेवा लिएर पुग्ने गरिन्थ्यो। स्कुल ड्रेसमा सिनियर दाई दिदीहरूले हलुवा तरकारी पकाउने अनि हलुवा पुरी लगायतको प्रसाद खान पाउँदा विद्यार्थीहरू निकै नै प्रसन्न हुने गर्दथे। पूजा आउनुभन्दा 3-4 दिन अगाडिदेखि नै विद्यालयमा चहल पहल हुने र मनमा छुट्टै उमङ्ग हुने अनुभव धेरैको रहेको छ। कमेरोले विद्यालय लिपपोत गर्ने अनि विद्यालयलाई रङ्गी चङ्गी बनाउने गरेको पनि कतिपयको अनुभव रहेको छ। त्यस्तै कतिपय स्कुलहरूमा रातभरि स्कुलमा बुनिया पकाउने अनि हप्तौं अगाडिदेखि गाउँ गाउँमा चन्दा उठाउँदै हिँड्ने अनि बाटोमा रिबन टाँगेर सहयोग माग्ने पनि प्रचलन भएको अर्का एक प्रयोगकर्ताको अनुभव रहेको छ।
प्रस्तुत छ जितपुर बजारको एक सरकारी स्कुलको सत्यकथा। हाम्रो स्कुलमा यो पूजाको लागि भनेर स्कुलका शिक्षकहरूले एक महिना अघिदेखि नै तयारी सुरु गर्ने गर्दथे। त्यसको लागि हाम्रो स्कुलका हेड सरले सरस्वती पूजा आयोजनाको लागि भनेर एक महिना अघि नै कक्षा 7 देखि कक्षा 10 सम्मका प्रायजसो क्लासका मोनिटरहरूलाई डाकेर एउटा मिटिङ आयोजना गर्ने गर्दथे। त्यही मिटिङले नै एउटा पूजा आयोजक कमिटी बनाउने गर्दथ्यो। यो सरस्वती पूजा आयोजक कमिटीको काम पूजा आयोजना गर्ने भएको भए पनि सुरुमा त यसको मुख्य काम भनेकै पूजाको लागि आवश्यक पर्ने नगद र जिन्सी संकलन गर्नुहुन्थ्यो। त्यसैले सो कमिटीमा रहेका विद्यार्थीहरू खुबै फुर्तीका साथ तैनात हुन्थे नगद संकलनको लागि। हामीहरू जितपुर बजारका सबै पसलहरूमा चन्दा माग्न जान्थ्यौं। प्राय सबै व्यवसायीहरूले पैसा चन्दा दिने गर्दथे भने त्यहाँका केही मुख्य व्यापारीहरूले भने आवश्यक सामग्रीहरू नै चन्दा दिने गर्दथे। प्रसाद पकाउनको लागि चाहिने डाल्डा घिउ, चिनी, आलु आदि सबै यसरी नै जम्मा हुने गर्दथ्यो। यसरी चन्दा उठाउँदै हिँड्नुको छुट्टै रौनक हुने गर्दथ्यो, किनकि प्रत्येक दिन विभिन्न खालका घटनाहरू घटिरहने गर्दथे। मलाई त्यसरी पूजाको लागि नगद संकलन गर्ने क्रममा सबैभन्दा रमाइलो पार्ट चाहिँ हाइवेमा ढाड तेर्स्याएर प्रत्येक सवारी साधनसँग नगद पैसा उठाउने काम हुने गर्दथ्यो। त्यसरी गाडी रोकेर पैसा माग्दा धेरैले सजिलै पैसा दिन्थे, तर कतिपय सवारी चालक र सहचालकसँग पैसा उठाउने विषयमा झगडा पनि पर्ने गर्दथ्यो। यसरी पैसा माग्ने काम 2 देखि 3 दिनसम्म चल्ने गर्दथ्यो। म पढेको स्कुल मेरो घरको ठ्याक्कै अघिल्तिर थियो। त्यसैले स्कुलमा हुने सरस्वती पूजा मैले सानै बेलादेखि नै देख्दै भोग्दै आएको थिएँ। म सानो कक्षामा पढ्दा पूजाको प्रत्यक्षदर्शी भएर भाग लिने गरेको थिएँ, रमाउने गरेको थिएँ। पछि ठूलो कक्षामा पुगेपछि आफै पूजा आयोजना गर्ने आयोजक समेत भएर भाग लिएको फरक फरक र उत्साहप्रद सबै खालको अनुभवहरू बटुल्ने अवसर प्राप्त गरेको थिएँ। त्यसैले पनि यो मेरो मन मुटुमा गढेको छ। त्यसैले अहिले त्यसको कल्पनाले मात्रै पनि काउकुती लागेको जस्तो हुन्छ, मनभरि रोमाञ्च भरिन्छ। सरस्वती पूजाकी बाँसको लिङ्गो चौरको बीचमा गाडेर त्यसमा रंगीन कागज टाँस्नको लागि भनेर मैदा पकाएको मादा प्रयोग गर्ने गरिन्थ्यो भने जताततै रंगीचंगी बनाउने गरिन्थ्यो। स्कुलमा सुरु सुरुका धेरै समयहरू माटोले बनेको सरस्वतीको मूर्ति किनेर ल्याएर पूजा गर्ने गरिन्थ्यो। सो मूर्तिलाई पूजा गरिसकेपछि ब्यान्ड बाजाका साथ बोकेर बागमती नदीमा लगेर विसर्जन गर्ने गरिन्थ्यो। तर पछि भने स्थानीय एक व्यापारीले स्कुल परिसरमै एउटा सरस्वतीको मन्दिर नै बनाइदिए। त्यसपछि मूर्ति किन्ने र सेलाउन जाने झन्झट नै बाँकी रहेन। त्यस्तै सरस्वती पूजाको अघिल्लो दिन स्कुल परिसरमा नै पूजा र पूजाको लागि भोज खुवाउनको लागि भनेर सबै परिकारहरू बनाउने गरिन्थ्यो। बुनिया र अन्य खानेकुराहरू बन्दै गर्दा ती मिठा मिठा खानेकुराको बास्ना वरिपरि सर्वत्र फैलने गर्दथ्यो। यसरी खाना पकाउने हलवाईसँग रातभरि बस्ने अनि उनीहरूले बनाएको बुनियाहरू चोरेर खान पनि खुबै रमाइलो हुने गर्दथ्यो। स्कुलका मानिसहरू बुनिया चोरी हुन्छ भनेर रातभर कुरेर बस्ने गरेको भए पनि चोर्नेहरूले मौका छोपेर चोर्न भ्याइहाल्थे। सरस्वती पूजाको दिन चल्ने भोजमा चन्दा दिने विद्यार्थीहरू, शिक्षक र जितपुरका व्यापारीहरूलाई भोज खुवाइने गरिन्थ्यो। शिक्षकहरूले चाहिँ चन्दा दिँदैनथिए। शिक्षकहरूसँग पनि चन्दा माग्नुपर्छ भनेर हामी मध्ये कसैले पनि आवाज उठाउन सक्दैनथ्यौं। हुन पनि त्यो बेला हामीहरूलाई सरहरूसँग यस्तो कुरा गर्न डर लाग्ने गर्दथ्यो। सायद अहिलेको जस्तो अधिकार माग्ने चेत नभएर पनि होला। अनि पूजाको दिन बिहान हाम्रो स्कुलमा संस्कृति विषय पढाउने एक वृद्ध शिक्षकले सुरुमा पूजा गर्ने गर्दथे। ती सरलाई पछिल्तिर हामीले बुढो सर भनेर भन्ने गरेको हुनाले उनको वास्तविक नाम भने मलाई अहिले याद भएन। ती बुढो सरले विधिपूर्वक पूजाआजा गरिसकेपछि अरूहरूको लागि पूजाआजा गर्न खुल्ला गरिन्थ्यो। त्यसरी सुरु भएको पूजा बेलुकीसम्म नै चलिरहन्थ्यो र स्कुल परिसरमा भोज चल्ने गर्दथ्यो। भोजमा पुरी, तरकारी, बुनिया मुख्य खानेकुरा हुन्थ्यो। पूजाको दिन राति स्कुलमा भिडियो चलाइन्थ्यो। टिभी स्क्रिन, डेक र चक्का भाडामा ल्याएर चक्का लिन वीरगञ्ज पुग्नु पर्थ्यो। एक हप्ता अघिदेखि नै रातभर कुन कुन फिल्म चलाउने भनेर लिस्ट बनाइन्थ्यो। मिथुन र गोविन्दाको फिल्म गाउँमा हाई डिमान्ड हुन्थ्यो। हामी चाहिँ शाहरुख, सञ्जय दत्त ल्याउन चाहन्थ्यौं। सर्वसाधारणलाई फिल्म देखाइसकेपछि लगभग बिहान 3 बजेतिर फिल्म सकियो भन्दै घर जान भनिन्थ्यो र स्कुलको कोठामा भिडियो लगेर केही सीमित साथीहरू बसेर अरू खालका फिल्महरू पनि हेर्ने गर्थ्यौं। त्यस्ता फिल्म हेरेको कुरा स्कुलका सर र प्रशासनले थाहा पायो भने बर्बाद हुने भएको हुनाले हामी अति नै चनाखो भएर फिल्महरू हेर्नुपर्ने हुन्थ्यो।
सरस्वती पूजामा चन्दा उठाउन हिँड्ने, फिल्म हेर्ने बाहेक सुरु सुरुमा माटोको मूर्ति सेलाउनको लागि ब्यान्ड बाजाको धुनमा नाच्दै सेलाउन हिँड्दाको मजा पनि छुट्टै हुने गर्दथ्यो। यसरी स्कुले जीवनको सरस्वती पूजाका दिनहरू बिते। प्रत्येक वर्ष सरस्वती पूजा आउँदा यही सम्झनाले ती दिनहरू फेरि फर्के पनि हुन्थ्यो भन्ने जस्तो लागिरहन्छ। नेपालका स्कुलहरूमा सरस्वती पूजा एउटा सबैभन्दा ठूलो उत्सवको रूपमा मनाउने प्रचलन रहेको छ। कतिपय स्कुलहरू सरस्वती पूजाको दिन बन्द हुने गर्दछन् भने कतिपय स्कुलहरूमा सो पूजा मनाउनको लागि विशेष कार्यक्रमहरू सञ्चालन गर्ने गरिन्छ। पहाडतिरका स्कुलहरूमा सरस्वती पूजामा त्यस्तो खालको रौनक नभए तापनि सरस्वतीको पूजा भन्ने गर्ने प्रचलन रहेको छ। तर तराईमा यसलाई विशेष महत्वका साथसाथै उत्सवकै रूपमा मनाइने हुनाले विद्यार्थीहरूमा यस पर्वले एक प्रकारको उत्साह र रौनक थप्ने गर्दछ। यो केही पुरानो समयको वर्णन भए पनि अहिले पनि यस्तै खालका उत्साह र उल्लासका साथ सरस्वती पूजा मनाउने प्रचलन यथावत नै रहेको छ। के तपाईँको पनि यस्तै अनुभव छ सरस्वती पूजाको बारेमा?
सरस्वती माया दृष्टा वीणा पुस्तक धारिणी, हंसवाहन संयुक्ता विद्या दानं करोतु मे।
विद्याकी देवी भनेर मानिने सरस्वतीको पूजा आराधना गरिन्छ प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीको दिनमा। श्री पञ्चमी भनिने यो चाडलाई वसन्त पञ्चमी पनि भनिन्छ। यो दिन सरस्वतीको पूजा गरेमा विद्या बुद्धि बढ्ने विश्वास पनि गरिन्छ। त्यसैले श्री पञ्चमीको दिनमा देशभरका सरस्वती मन्दिरहरूमा पूजा आराधना हुनुको साथसाथै विद्यालयहरूमा पनि सरस्वतीको पूजा गरेर बालबालिकाहरूलाई अक्षरारम्भ गराउने पनि चलन रहेको छ। श्री पञ्चमीको दिनमा लेखपढ गर्न सिकाएमा राम्रो विद्या आर्जन हुने विश्वास पनि गरिन्छ। विद्यार्थीहरूले पढ्नुभन्दा अगाडि, सङ्गीत साधकले वाद्यवादन बजाउने अथवा गीत गाउनुभन्दा अगाडि अनि शिल्पकारहरूले आफ्नो कला कौशल निर्माण गर्नुभन्दा अगाडि, खेलाडीले आफू खेल्नुभन्दा अगाडि सरस्वतीको प्रार्थना र वन्दना गर्ने प्रचलन रहेको छ।
प्रथमं भारती नाम द्वितीयं च सरस्वती, तृतीयं शारदा देवी, चतुर्थं हंसवाहिनी, पञ्चमं तु जगन्माता, षष्ठं वागीश्वरी तथा, सप्तमं चैव कौमारी चाष्टमं वरदायिनी, नवमं बुद्धिदात्री च दशमं ब्रह्मचारिणी, एकादशं चन्द्रघण्टा, द्वादशं भुवनेश्वरी। द्वादशैतानि नामानि त्रिसन्ध्यं यः पठेन्नरः, जिह्वाग्रे वसते तस्य ब्रह्मरूपा सरस्वती। सरस्वती माया दृष्टा वीणा पुस्तकधारिणी, हंसवाहन संयुक्ता विद्या।
सरस्वतीको कृपा तपाईहरूलाई सधैँ रहिरहोस् भन्ने शुभकामना छ। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।
जय।